राम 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 नारायण हे राम राम कण्ठ खोलाइदेऊ।
हाम्रो पनि कण्ठ
भक्त भागवतहरू, यो सारा संसारको सृष्टि भयो, सत्य युग भयो, त्रेता युग बन्यो, आज आज भोलि भोलि नारायण हे राम राम द्वापर लागेछ।
द्वापर लागेछ।
राम हे राम हे राम भक्त भागवतहरू, द्वापर युगमा कौरव र पाण्डव बीचको लडाईँ भयो, लडाईँ सारा सिद्धियो। भक्त भागवतहरू, युधिष्ठिर महाराजालाई राजसूय यज्ञ गर्न मन लाग्यो। नारायण हे राम राम गर्ने कसो हो? राम
राम राम राम।
हे राम हे राम भक्त भागवतहरू, राजसूय यज्ञ गर्न मन लाग्यो र परम प्रभु परमेश्वर चतुर्बाहु नारायणका अष्टम अवतार भगवान कृष्ण, जसले दुःखमा पनि बजाउने बाँसुरी, सुखमा पनि बजाउने बाँसुरी, नारायण हे राम राम बज्यो बाँसुरी।
गरे गरे हो बारू हो। बाँसुरी।
राम
राम राम राम।
हे राम हे राम भक्त भागवतहरू, प्रभु परमेश्वरलाई राजसूय यज्ञ गर्नको लागि के के गर्नु पर्दो रहेछ, यो यज्ञ कसरी पूर्ण हुने रहेछ, यज्ञका विधिहरू के के हो, भगवान प्रभु परमेश्वरलाई सोध्न पर्यो भनेर युधिष्ठिर महाराजाले नारायण हे राम राम लिन पठाए।
हो बारू हो पर्यो। हेर हेर लिन पठाए।
राष्ट्रिय यज्ञ गर्नु पर्यो। राष्ट्रिय यज्ञ गर्नको लागि के के गर्नुपर्छ प्रभु भनेर कृष्णको अगाडि गएर नारायण हे राम राम लागे सोध्नलाई।
भने त्यतिखेर लागे सोध्न।
राम हे राम हे राम भक्त भागवतहरू, यो राष्ट्रिय यज्ञ भनेको कस्तो यज्ञ हो, यो गर्दाखेरिका विधिहरू के के हुन्, के के गर्नु पर्दछ। नारायण हे राम राम लौन बताइदेऊ। राम हे राम हे राम भक्त भागवतहरू, यो राष्ट्रिय यज्ञ भनेको चान्चुने खालको यज्ञ होइन, यो सबैले गर्न सक्दैन।
जान सक्नु पर्यो।
यो पृथ्वी मण्डलमा रहेका सारा राजाहरूलाई लडाईँ गरेर जितेर सारा द्रव्यहरू जम्मा गरेर त्यही द्रव्यबाट गर्ने यज्ञ भएको हुनाले नारायण हे राम राम साह्रै गाह्रो छ। राम हे राम हे राम भक्त भागवतहरू, यो चान्चुने कुरा होइन।
होइन
राष्ट्रिय यज्ञ गर्नको लागि सारा राज्यहरूसँग लडाईँ गरेर राज्यहरूसँग द्रव्य जम्मा गरेर गर्नु पर्दछ।
पर्यो।
युधिष्ठिर तिमीले सक्दैनौ भन्छ। नारायण हे राम राम नगरी छोड्दिन।
मैले पनि नगरी छोड्दिनँ।
राम हे राम हे राम भक्त भागवतहरू, पाँचै पाण्डवहरू आफ्ना भाइहरू सारा राज्यहरूमा लडाईँ गर्न गएर शाल्व कुमार विराट आदि गरेका राज्यहरू सबै जितेर द्रव्य जम्मा गरेपछि अब राष्ट्रिय यज्ञ गर्नु पर्यो भनेर आफ्ना भाइ भादाहरू सबै बोलाएर नारायण हे राम राम गर्छन् छलफल।
गरे किन होला टन्नै कति राम्रो गर्छन् छलफल।
राजसूय जस्तो यज्ञ गर्नको लागि आफ्नो आफ्नो एउटा एउटा काम गर्नु पर्छ, कार्य विभाजन गर्नु पर्यो। कलकलले कुन कुन पद लिने हो? नारायण हे राम राम भन नढाँटी।